पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनको सुरक्षा व्यवस्थाप्रति निर्वाचन आयोगको गम्भीर चासो। मतदातालाई सुरक्षाप्रति आश्वस्त पार्न नेपाल सरकारलाई प्रमुख आयुक्त यादवको आग्रह। कर्णाली राजमार्गको स्तरोन्नतिलाई व्यवस्था गर्दै उम्मेद्वार रारातालको भौतिक पूर्वाधारको एजेन्डासहित मतदाता रिझाउन व्यस्त। रूपन्देही मर्चावारका मतदाता शान्ति र विकासप्रेमी उम्मेद्वारको खोजीमा। कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकालसँग विशेष अदालतद्वारा जनही 1 करोड धरोटी माग। अज्ञात व्यक्तिले टेलिफोन गरी बम राखेको बताएपछि सर्वोच्च अदालतमा दिनभर तनाव। नाइजेरियामा आत्मघाती बम विस्फोट हुँदा 50 जनाको मृत्यु। र प्रथम चन्द्रागिरी गोल्ड कप फुटबलको उपाधि हिमालयन शेर्पालाई आयोजकलाई पराजित गर्दै मनाङ मर्स्याङदी झापामा जारी 87 गोल्ड कपको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले आसन्न चुनावको सुरक्षा व्यवस्थाप्रति गम्भीर चासो व्यक्त गर्दै मतदातालाई सुरक्षाप्रति आश्वस्त पार्न नेपाल सरकारसँग आग्रह गरेको छ। यस्तै आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध कडा रूपमा प्रस्तुत हुन मातहतका कर्मचारीलाई निर्देशन समेत दिएको छ। राजधानीको कान्तिपथ स्थित आयोगको कार्यालयमा आज भएका छुट्टा छुट्टै कार्यक्रममा प्रमुख आयुक्त अयोधी प्रसाद यादवले पहिलो चरणको निर्वाचन आउन 5 दिन मात्रै बाँकी रहेको समय उम्मेद्वार र चुनावी कार्यक्रम लक्षित आक्रमणप्रति गम्भीर चासो व्यक्त गर्नुभयो। आयोग मुख्यालयमा आयोजित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा यादवले निर्वाचनको मौन अवधि सुरु भएपछि थप सजगताका साथ सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभयो। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिका संयोजक एवं निर्वाचन आयुक्त सुधीर कुमार शाहले सुरक्षा खलबल्याउन प्रयत्न गर्नेलाई कानून अनुसार कारवाही गरी जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने र राजनीतिक दलले समेत सुरक्षा कार्यमा सहयोग पुर्याउनु पर्ने धारणा राख्नुभयो। गृह मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले सुरक्षा निकायहरूबीच उच्चस्तरीय सम्पर्क एवं समन्वय रहेको र निर्वाचन विरोधी गतिविधि गर्नेलाई नियन्त्रणमा लिई कारवाही गरिरहेको र निर्वाचनमा सुरक्षाको पूर्ण प्रत्याभूति दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। रक्षा मन्त्रालयका सचिव विनोद केसीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आवश्यक सहयोग गर्न नेपाली सेना तयार रहेको बताउनुभयो। आयोग कार्यालयमै दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा खटिने केन्द्रीय अनुगमन टोली प्रमुखलाई प्रशिक्षण दिने क्रममा प्रमुख आयुक्त यादवले मुख्य सहरका भित्री स्थानमा आचार संहिताका घटनामा वृद्धि हुँदै आएको भन्दै कडाइका साथ प्रस्तुत हुन निर्वाचनमा खटिने अनुगमन टोली प्रमुखलाई निर्देशन दिनुभयो। चन्दावाल गाडीबाट आचार संहिता उल्लङ्घन हुने हुँदा निगरानी गर्न निर्देशन दिँदै उहाँले आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाही गर्ने सम्पूर्ण अधिकार भएकाले उम्मेद्वारसँग नडराउन सहसचिव स्तरका 75 अनुगमन प्रमुखलाई आग्रह गर्नुभयो।
विकास र समृद्धिका चर्का नारा लगाउँदै भोट माग्न थालेका राजनीतिक पार्टी र तिनका उम्मेद्वारले विकासको मेरुदण्ड मानिने कर्णाली राजमार्गको स्तर उन्नतिप्रति अपेक्षित प्राथमिकता नदिएको कर्णालीवासीको गुनासो छ। कालीकोटबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
मनभरि कुन दिन अकाल ज्यान गुमाउनु पर्ने हो भन्ने चिन्ता बोकेर कर्णाली राजमार्गमा गाडी चलाउँदै आएका बाँके कोहलपुरका 25 वर्षीय गाडी चालक हिमाल लोप्चन तामाङ तराई झरेपछि काललाई जितेर फर्केको महसुस गर्नुहुन्छ। कालीकोट सडकमा भेटिनुभएका तामाङले जोखिमयुक्त राजमार्गमा भोग्नु परेका अनगिन्ती कष्ट यसरी सुनाउनुहुन्छ।
आफ्नो आफ्नो ज्यान धेरै गुमाएछ यहाँ बाटो राम्रो नहुनाले। अनि यो बाटो भनौँ बर्खामा धेरै नै बाटो बन्द हुन्छ। यहाँ बन्द हुनाले यहाँ गाडीहरू धेरै जाम लाग्छन्। यहाँ समस्या ड्राइभरलाई धेरै आउँछन्, ड्राइभरलाई, प्यासेन्जरलाई। अनि तपाईँको धेरै यहाँ दुःख सहनुपर्छ। यहाँ 7 दिन, 10 दिन, 15 दिनसम्म बाटो नखोलेसम्म यहाँ बस्नुपर्छ। खानेको व्यवस्था हुँदैन यहाँ।
नेपालगञ्जदेखि कालीकोट सदरमुकाम मानमासम्म 250 किलोमिटर लामो कर्णाली राजमार्ग निकै जोखिमयुक्त छ। ओटासिल प्रविधिद्वारा कालो पत्रे गरिएको 2 वर्षमै सडक भत्केर भत्ताभुङ्ग भएको छ। तर विकासका आश्वासन बाँडेर नथाक्ने राजनीतिक पार्टीका नेताले कर्णाली राजमार्गलाई भोट माग्ने माध्यम मात्रै बनाएको स्थानीयवासीको गुनासो छ। स्थानीय धनबहादुर महत।
भोट माग्दा भोट ब्याङ्कको रूपमा कर्णालीवासी जे होस् बनाइएको छ होइन, जिताउने र पछि नहेर्ने परम्परा यो सर्वविदितै छ। तर अब चाहिँ कस्तोलाई जिताउनुपर्छ भनेपछि भिजनवाला, अलि विकासमा अलि ध्यान दिने मान्छेहरूलाई जिताउनुपर्छ भन्ने हाम्रो माग चाहिँ हो।
6 नम्बर प्रदेशको हिमाली क्षेत्र कर्णालीका 5 जिल्लासँगै 7 नम्बर प्रदेशको विकास र समृद्धिको मार्ग मानिने कर्णाली राजमार्गको स्तर उन्नति नगर्दा सडक दुर्घटनामा धेरैले अकाल ज्यान गुमाउनु परेपछि कतिपयले त यो कर्णाली राजमार्गलाई मृत्यु मार्गको संज्ञा दिने गरेका छन्। जुम्लाका सुरेन्द्र महत।
यसले राजनीति प्रायोरिटी त अब बाटोको स्थिति देखिसक्नुभयो सरहरूले पनि, सबैले देखेकै कुरा हो। यो प्रायोरिटीमा चाहिँ असाध्यै न्यूनमा छ। किन भन्दाखेरि विगतदेखि कर्णालीमा अब यो विकास नभएको कारणहरू चाहिँ अब राज्यमा नेताहरूले कर्णालीलाई नहेरेको स्थिति हो।
कर्णालीका 5 जिल्ला जोड्ने भनी 2048 सालमा शिलान्यास गरिएको राजमार्गको डोल्पा र हुम्ला सडक खण्डको निर्माण कार्य पनि निकै सुस्त छ, जसका कारण जनताले थप शास्ति खेप्नु परेको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, मानमा, कालीकोट।
मुगुको पर्यटकीय गन्तव्य रारातालको गुरु योजना बनाएर भौतिक पूर्वाधार निर्माण गर्ने भन्दै दलका उम्मेद्वारहरू मतदातासँग भोट मागिरहेका छन्। नेपाली कङ्ग्रेस र वाम गठबन्धन लगायतका उम्मेद्वारहरू राराताल आसपासको क्षेत्रमा भौतिक पूर्वाधार निर्माणलाई प्रमुख चुनावी एजेन्डा बनाएर घरदैलो कार्यक्रम गरिरहेका छन्। थप विवरणसहित मुगु सहकर्मी राजबहादुर शाही।
मुगुको पर्यटकीय गन्तव्य रारा तालको गुरुयोजना बनाएर भौतिक पूर्वाधार निर्माण गर्ने भन्दै दलका उम्मेद्वारहरूले मतदातासँग भोट मागिरहेका छन्। नेपाली काङ्ग्रेस र वाम गठबन्धनका उम्मेद्वारले रारा तालको 100 मिटर टाढा पर्यटकीय सुविधायुक्त होटल, विद्युत, फोहोर व्यवस्थापन र ताल वरिपरि होटल, ससाना खोला नालामा काठे पुल बनाउने बाचा गर्दै घर दैलो कार्यक्रममा दौडधुप गरिरहेका छन्। प्रदेश क्षेत्र नम्बर क का उम्मेद्वार तिलक बहादुर मल्लले मुर्मा गाउँका मतदाताहरूलाई राराको पर्यटकीय गुरुयोजना बनाएर ताल नजिकै रहेको गाउँलाई होमस्टे बनाउने प्रतिबद्धता जनाए। वाम गठबन्धनतर्फका प्रतिनिधि सभाका उम्मेद्वार गोपाल बमले रारामा भौतिक पूर्वाधार निर्माण गरी पर्यटन प्रवर्धनमा जोड दिने भन्दै मतदाताको घर दैलो पुगेर भोट मागिरहेका छन्। रैँस्याडी, झ्यारी गाउँ, कोटिला र ताल्चा गाउँमा होमस्टे निर्माण, तालमा घुम्न रबरको डुङ्गाको व्यवस्थापन गर्ने र मध्य क्षेत्रभित्र रहेका स्थानीय बासिन्दालाई आय आर्जन तथा पर्यटन गाइड तालिम सञ्चालन गर्ने बमको भनाइ छ। लोकतान्त्रिक र वाम गठबन्धनका उम्मेद्वारहरूले आफ्नो घोषणा पत्रमै धाराको पर्यटन विकासको निम्ति पूर्वाधारको खाँचो उल्लेख गरेका छन्। यो पटकको निर्वाचनमा उम्मेद्वारहरूले राराको साझा मुद्दा बनाएर भोट माग्ने काम गरेका छन्। मोर्मा गाउँका देवीकृष्ण रोकायाले बताए। राराको बारेमा चुनावी नारा बनाएर उम्मेद्वारले भोट अहिलेसम्म नमागेको उनको बुझाइ छ। रारामा आन्तरिक पर्यटकको चाप बढेको र उनीहरूलाई बास बस्न र खानाको कठिनाई भोग्नु परेपछि दलहरूले अहिलेको निर्वाचनमा रारालाई विकासको मुद्दा बनाएका छन्। रारा घुम्न आएका आन्तरिक पर्यटकहरू होटलको अभावमा टेन्टमा सुत्ने गरेका छन्। राराताल भन्दा आधा घण्टा टाढा माझघट्टामा ससाना होटलहरूमा पनि आन्तरिक पर्यटकले भरिने गरेका छन्। त्यसैले चुनावीको राराको विकास मुख्य एजेन्डा भएको प्रतिनिधि सभाका काङ्ग्रेसका उम्मेद्वार हस्तराज मल्लले सुनाए। विशेष गरी भूकम्प पछाडिका दिनहरूमा रारामा आन्तरिक पर्यटकको संख्यामा वृद्धि हुँदै गएको राराको राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। गत वर्ष करिब 8000 आन्तरिक पर्यटकले रारा भ्रमण गरेका थिए। यो वर्ष साउन यतादेखि यो संख्यामा 4000 पुगेको निकुञ्ज संरक्षण अधिकृत लोकेन्द्र अधिकारीले बताउनुभयो। स्थानीय र आन्तरिक पर्यटकको समेत चासोको विषय भएकोले रारालाई मुगुका उम्मेद्वारहरूले प्राथमिकतामा राखेका हुन्। रेडियो कान्तिपुरका लागि राजेश शाही, रारा, मुगु।
यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। तीव्र विकासले रूपन्देहीका सहरी क्षेत्रको रूप पछिल्ला वर्ष फेरिए पनि सदरमुकामसँगै जोडिएका दक्षिण भेगमा भने त्यसको छिटासम्म परेको छैन। मधेसी मूलका बासिन्दाको मात्रै बसोबास रहेको रूपन्देहीका मायादेवी, कोटहीमाई, समरीमाई र मर्चावारी गाउँपालिकाको अवस्था जिउका तिउँ छ। विगतका धेरैलाई मत खसाले पनि गाउँको विकासमा कसैले केही नगरेकाले पछुतो भएको बताउने मर्चावारवासी यो पटकको चुनावमा भने दिगो शान्ति र विकासप्रेमी नेताको खोजीमा छन्। एक रिपोर्ट।
भारतीय सीमा क्षेत्रसँग जोडिएको रूपन्देहीको क्षेत्र नम्बर 4 मा पर्ने मर्चवार मधेस आन्दोलनमा नराम्ररी थलियो। मधेसी मूलका बासिन्दाको मात्रै बसोबास रहेकाले मधेसको सम्मान र पहिचानका लागि भन्दै घर घरमा आन्दोलनको राँको बल्यो। मायादेवी, कोटैमाई, समरीमाई र मर्चवारी गरी यहाँका चारवटै गाउँपालिकामा झण्डै 6 महिना सरकारी र सामुदायिक दुवै काम ठप्प भए। सुरु विकासका योजना रोकिएकाले नयाँ सुरु हुनै सकेनन्। आन्दोलनले आफैलाई घाटा भएको अनुभव गरेका मर्चवारवासी अहिले शान्ति र विकास प्रेमी नेताको खोजीमा छन्। समरीमाईका स्थानीय दिपेन्द्र लोध।
नेताहरू त अब यता आन्दोलन घोषित गरिहाल्छन्, विदेश प्लेन चढेर गइहाल्छन्। अब यहाँ दुःख हामीलाई भयो नि, त्यसमा के फाइदा भयो? केही पनि भएन नि। घाटा मधेसलाई भयो। अब शान्ति ल्याउनु पर्यो, बन्द हडताल अब गर्नु हुँदैन।
विकासका दृष्टिले कर्णालीको संज्ञा पाउने मर्चवार भौतिक र मानवीय दुवै विकासमा पछाडि छ। नेता र कर्मचारीको व्यवस्थामा विकासका काम पनि लथालिङ्ग छन्। शिक्षा र स्वास्थ्यको पहुँचबाट टाढा छ। गरिबी र बेरोजगारीले आक्रान्त छ। अधिकांशको पेसा कृषि भए पनि उन्नत र व्यावसायिक बन्न सकेको छैन। मर्चवारवासीले व्यावसायिक कृषि, युवा स्वरोजगार र सुशासन ल्याउने नेता खोजेका छन्। मजगावाका निकार मुसलमान।
शान्ति सुरक्षा चाहने, चाहे मधेस हो चाहे पहाड हो, कुनै पनि बाटो कुनै पनि देश हो, हाम्रो विकास गर्नुहोस्, हाम्रो आवश्यकता पूरा गर्नुहोस्।
जातीय, लैङ्गिक, परम्परा र संस्कारका नाममा हुने हिंसाले पनि मर्चवार आक्रान्त छ। मर्चवारमा विकासको मूल फुटाउने हो भने भौतिक र पूर्वाधारको विकाससँगै जाति, वर्ग र महिला पुरुष बीचको भेदभाव हटाउने अभियान समेत चलाउनु पर्ने स्थानीयको सुझाव छ। कोटैमाई गाउँपालिका पर्सहवाका स्थानीय शिव गुप्ता।
छोटे को हमेशा नीचे ही रखना चाहते हैं, नीचे ही बैठका देते हैं। फिर इस तरह से क्या नाम है, उनको खान पान में भी उसको अलग ही रखा जाता है। ये अभी मतलब भेदभाव पाया जाता है, चाहे छोटा हो या बड़ा हो, अमीर हो गरीब हो, सबको मतलब क्या नाम है एक नियम होना चाहिए। सबको मिलजुल करके सबको एक नज़र से एक निगाह से देखने की ज़रूरत है। क्या।
झण्डै 1.75 लाख जनसङ्ख्या रहेको मर्चवारमा 79,800 मतदाता छन्। यहाँबाट प्रतिनिधि सभाका लागि एक र प्रदेश सभाका लागि दुई सभासद छानिनेछन्। यसका लागि 58 जना उम्मेद्वार चुनावी मैदानमा छन्। नतिजा कसको पोल्टामा पर्ने हो यो भने हेर्न बाँकी नै छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, रूपन्देही, मर्चवार।
आर्थिक अनियमितता गरेको भन्दै अनुसन्धानको दायरामा रहेका कर फर्स्युट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकालसँग विशेष अदालतले जनही 1 करोड रुपैयाँ ढरौटी माग गरेको छ। ढरौटी बुझाउन नसकेपछि पूर्वपक्षमा राखी अनुसन्धान अघि बढाउन उनीहरूलाई आजै दिल्ली बजार कारागार चलान गरिएको विशेषका प्रवक्ता नगेन्द्र पोखरेलले जानकारी दिनुभयो। अध्यक्ष बाबुराम रेग्मी, सदस्य द्वय द्वारिकामान जोशी र रत्नबहादुर बागचन्दको इजलासले अस्वाभाविक रूपमा कर छुट दिँदै आर्थिक अनियमितता गरेको भन्दै महत र ढकालसँग 1-1 करोड रुपैयाँ माग गरेको हो। कर फर्चुट आयोगका सदस्य समेत रहेका राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा भने यसअघि नै साधारण तारिकमा रिहा भएका छन्। गत बुधबार महत र ढकालले विशेष अदालतमा आत्मसमर्पण गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान छल्न फरार रहेका महत र ढकाल पक्राउ परेपछि कर फर्चुटका क्रममा भएको भनिएको आर्थिक अनियमितताबारेको थुनछेक बहस फेरि सुरु भएको हो। शर्मा, महत र ढकाल तिनैजनालाई अख्तियारले विपक्षी बनाएर 10 अर्ब 2 करोड रुपैयाँ बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
अज्ञात व्यक्तिले फरक स्थानबाट टेलिफोन गरी 3वटा बम राखेको गलत सूचना दिएपछि सर्वोच्च अदालत आज दिनभर आतंकित बन्यो। दिउँसो 12:30 बजे आएको सो फोनपछि सर्वोच्च अदालतका बाँकी इजलास स्थगित भएका थिए भने प्रशासनिक काम कारबाही समेत ठप्प भएका थिए। प्रधान न्यायाधीशको सचिवालयमा फरक फरक स्थानबाट फोन गरी अज्ञात व्यक्तिले बम राखेको बताएपछि सर्वोच्चका सम्पूर्ण काम प्रभावित भएका हुन्। सर्वोच्चका प्रवक्ता नारायण प्रसाद पन्थीले बम राखिएको भनेर त्रास फैलाउने काम मात्र भएको बताउनुभयो। उहाँका अनुसार काठमाडौँको सुन्धारा स्थित एक फोटो स्टुडियो र डल्लुबाट फोन गरेर ती व्यक्तिले बम राखेको गलत सूचना दिएका थिए। बम भएको खबर लगत्तै प्रहरीले तालिम प्राप्त कुकुर परिचालन गरी दिनभर खोजी गरे पनि कुनै शंकास्पद वस्तु नभेटिएको बताएको थियो। प्रहरीले फोन गर्ने व्यक्ति नजिक पुगिएको दावी गरेको छ। सचिवालयमा आएको फोन नम्बरका आधारमा प्रहरीले स्थान पत्ता लगाई सम्बन्धित व्यक्ति नजिक पुगेको दावी गरेको छ।
तत्कालीन सरकार र नेकपा माओवादीबीच बृहत शान्ति सम्झौता भएको आज 11 वर्ष पूरा भएको छ। 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेसँगै 10 वर्ष लामो युद्धको अन्त्य भएको थियो। सोही सम्झौताले माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन बाटो खुलेको थियो। कङ्ग्रेस एमाले लगायतका तत्कालीन 7 राजनीतिक दलसँग 2062-63को संयुक्त आन्दोलनपछि 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रको अन्त्य भएको थियो भने माओवादी पनि राष्ट्रिय राजनीतिमा आएको थियो। शान्ति सम्झौता भएको 11 वर्षमा संविधान सभाबाट संविधान जारी भई कार्यान्वयनको चरणमा छ। संविधान जारी भएपछि सङ्घीय संरचना अनुसार स्थानीय तहको निर्वाचन हुनु, प्रदेश र प्रतिनिधि सभाको लागि निर्वाचनको तयारी हुनुलाई दलहरूले संविधान कार्यान्वयनको सकारात्मक पक्षका रूपमा लिएका छन्। यद्यपि बृहत शान्ति सम्झौता भएको 11 वर्ष पूरा भइसक्दा पनि द्वन्द्वकालमा सरकार र तत्कालीन नेकपा माओवादीबाट गएका गैर न्यायिक हत्या तथा बेपत्ता पारिएका परिवारले अझैसम्म न्याय पाउन नसकेको भन्दै गुनासो बढेको छ। द्वन्द्वकालीन मुद्दा सम्बोधनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भए पनि प्रभावकारी काम भने हुन सकेको छैन। ती निकायमा परेको उजुरीको अहिलेसम्म सम्बोधन हुन सकेको छैन। छुट्टा छुट्टै आयोग गठन भए पनि द्वन्द्वका कारण जनधन गुमाएका द्वन्द्व पीडितलाई राज्यले उचित सम्बोधन गर्न नसकेको भन्दै पीडितले गुनासो गरेका छन्।
सरकारी छाप तथा दस्तखत किर्ते गरेको अभियोगमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। अमेरिकाको डिभी परेका व्यक्तिलाई +2 को नक्कली सर्टिफिकेट बनाई कृत्य गरेको अभियोगमा संलग्न गिरोहलाई नै नियन्त्रणमा लिएको महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाका प्रमुख एसपी दिवेश लोहनीले बताउनुभयो। पक्राउ पर्नेमा सिन्धुलीका रुद्रबहादुर मोक्तान, ताप्लेजुङका भुवानी प्रसाद भट्टराई, कालीकोटका विशाल जङ साई र सुरेश बहादुर साई, सुनसरीका अभय पोखरेल, काठमाडौँका अनिल श्रेष्ठ र सन्तोष कुमार तिवारी तथा काभ्रेका देवराज तामाङ छन्। डिबी परेका मोक्तान र भट्टराई सर्टिफिकेट बनाउन सो समूहको सम्पर्कमा पुगेका थिए। प्रहरीले उनीहरूलाई राजधानीका विभिन्न स्थानबाट हिजो पक्राउ गरी आज सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूका साथबाट +2 को माइग्रेसन 1 थान, एसएलसीको मार्कसिट 1 थान र स्नातक तहको मार्कसिट 3 थान पनि बरामद गरेको जनाएको छ। यसैबीच महाशाखाको टोलीले भिजिट भिसामा कोरिया पठाउने र उतै लुकाइराख्ने दोलखाका विजय कुमार तामाङ लगायत 8 जनालाई पक्राउ गरेको पनि जनाएको छ।
नेपालमा हुने नवजात शिशु तथा बाल मृत्युदरमा कमी आइरहेको एक अध्ययनले देखाएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणको एक तथ्याङ्क अनुसार प्रत्येक हजार जीवित शिशुमध्ये 21 जनाको पहिलो महिनाभित्र, 32को एक वर्षभित्र र 39 जनाको 5 वर्षभित्र मृत्यु हुने गरेको छ। सन् 2011मा नवजात शिशुको मृत्युदर प्रति हजारमा 33 र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 54 थियो। पछिल्लो 20 वर्षमा प्रति हजारमा नवजात शिशु मृत्युदर 29 र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 157ले कमी आएको सर्वेक्षणले देखाएको छ। सन् 2030 सम्ममा नवजात शिशु मृत्युदर प्रति हजारमा 12 भन्दा कममा झार्ने सरकारको दिगो लक्ष्य छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकले आगामी सातादेखि 50 करोड रुपैयाँ बराबरको वैदेशिक रोजगार बचत पत्र जारी गर्ने भएको छ। वैदेशिक रोजगारीमा गएका नेपाली र गैर आवासीय नेपालीले स्वदेश फर्किएको 4 महिनाभित्र बचत पत्र किन्न सक्ने राष्ट्र बैंकले जनाएको हो। बचत पत्रको बिक्री मंसिर 10 देखि आगामी मंसिर 29 गतेसम्म हुने राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेलले बताउनुभयो। उहाँले बचत पत्र खरिद गर्दा कम्तीमा 5,000 रुपैयाँ लगानी गर्न सकिने तथा 10% ब्याज दरमा पाइने व्यवस्था रहेको बताउनुभयो। नेपालमा सिटिजन्स, एनएमबी लगायत 9वटा बैंक र 4वटा मनी ट्रान्सफरबाट बचत पत्र खरिद गर्न सकिने प्रवक्ता पौडेलको भनाइ छ। यस्तै Malaysia, Qatar, Kuwait, UAE, Japan, Saudi Arabia, Korea, Iraq, Bharat, America, दक्षिण कोरिया र इजरायलबाट पनि बचत पत्रमा लगानी गर्न सकिने उहाँले बताउनुभयो।
चीनबाट खरिद गरेर ल्याइएको 2500 मेट्रिक टन डिएपी मल वीरगञ्ज स्थित सुक्खा बन्दरगाह ल्याइएको छ। कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले डिएपी मल कोलकाता बन्दरगाह हुँदै वीरगञ्ज भित्रिआएको हो। ग्लोबल टेन्डर मार्फत आपूर्तिको ठेक्का पाएको सिङ्गापुरको विल्सन इन्टरनेसनल कम्पनीले डिएपी मल चीनबाट खरिद गरेर नेपाल ल्याएको कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख अजय कुमार श्रीवास्तवले बताउनुभयो। डिएपी मलको अभाव भएपछि करिब 2 साता अघि सरकारले भारतबाटै सोझै खरिद गरेर 2500 मेट्रिक टन मल ल्याएको थियो। कोलकाता बन्दरगाहमा अझै पनि करिब 34,000 मेट्रिक टन डिएपी मल अड्किएको छ। भारतीय रेलवेले नेपालतर्फ मल ढुवानीको लागि समयमै रेलवे र्याक उपलब्ध नगराउँदा ठूलो परिमाणको मल त्यहाँ अड्किएको हो।
गत सातादेखि लगातार ओह्रालो लागेको सेयर कारोबार आज 3.8 अङ्कले वृद्धि भएको छ। कारोबार भएका 10 कम्पनी समूहका उपसूचक मध्ये 6वटाले नाफा कमाएकाले बजार परिसूचक हिजोको भन्दा 0.21% वृद्धि भई 1472.24 अङ्कमा पुगेको छ। सबैभन्दा बढी व्यापार समूहको उपसूचक 15.52 अङ्कले वृद्धि भएको छ। नेप्सेमा सुधार भए पनि कारोबार रकम हिजोको भन्दा 4 करोड रुपैयाँले घटेको छ। कारोबार भएका कुल 159 कम्पनीका 4290 कारोबारबाट 35,08,18,251 रुपैयाँ बराबरका 8,42,682 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकन मुलुक नाइजेरियाको पूर्वी राज्य अदामावामा आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। मुबी सहर स्थित एक मस्जिदमा प्रार्थना गर्न भेला भएका बेला नमाज पढिरहेका एक व्यक्तिले विस्फोट गराएको बीबीसीले उल्लेख गरेको छ। सो विस्फोटको जिम्मा भने कसैले लिएको छैन। यसअघि नाइजेरियामा इस्लामिक विद्रोहीले आक्रमण मचाउँदै आएको थियो। बोको हरामले 8 वर्ष यता गरेको सङ्घर्षमा 20,000 मानिसको मृत्यु भइसकेको छ। घटनाबारे अनुसन्धान भइरहेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीले रोहिंग्या संकट समाधानका लागि बंगलादेशसँग वार्ता गर्ने बताउनु भएको छ। यसै साता हुने भनिएको सो वार्ताले 3 महिनादेखि बंगलादेशमा रहेका रोहिंग्यालाई सुरक्षित रूपमा स्वदेश फिर्ता गर्ने वातावरण निर्माण हुनेमा आशावादी रहेको नेत्री सूचीको भनाइ छ। राजधानी न्यापितोमा भएको एसिया र युरोपेली वरिष्ठ अधिकारीहरूको बैठकमा सूचीले यस्तो बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको म्यानमारमा सेनाले अल्पसंख्यक रोहिंग्या मुसलमान समुदायको अस्तित्व समाप्त पार्न खोजेको भन्दै करिब 6 लाख रोहिंग्याहरू भागेर छिमेकी देश बंगलादेश पुगेका छन्।
अब खेल प्रसङ्ग। हिमालयन शेर्पा क्लब प्रथम चन्द्रागिरी गोल्डकप फुटबलको च्याम्पियन बनेको छ। राजधानीको नैकापमा भएको फाइनल खेलमा 10 खेलाडीमा सीमित फ्रेन्च क्लबलाई अतिरिक्त समयमा 3-1 पराजित गर्दै हिमालयनले उपाधि जितेको हो। हिमालयनलाई जिताउन विशाल गुरुङ, पियुष हेनरी र सेड्रिक अवालेले गोल गरे। फ्रेन्चका विदेशी खेलाडी लावलले टिमलाई अग्रता दिलाएका थिए। दोहोरो पहेँलो कार्ड पाएका रुमेश बर्तौला खेलको 68औं मिनटमा मैदानबाट बाहिरिएपछि फ्रेन्च 10 खेलाडीमा सीमित भएको थियो। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। जितसँगै हिमालयनले 5 लाख रुपैयाँ पाउँदा फ्रेन्च क्लबले 2,50,000मा चित्त बुझाए। विजेता हिमालयनका विशन गुरुङ प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भए। फ्रेन्चका कप्तान धीरज श्रेष्ठ सर्वाधिक गोलकर्ता भए। दुवैले जनही 30,000 रुपैयाँ हात पारे। फुटबलकै अर्को प्रसङ्गमा मनाङ मर्स्याङदी क्लब झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्डकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। मनाङले दोस्रो सेमी फाइनलमा आयोजक शताक्षी धाम स्पोर्टिङ क्लबसँग 2-1 पराजित भए। उपाधिको लागि मनाङले पर्से त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। खेलको चौथो मिनटमा विमल राणाले मनाङलाई अग्रता दिलाएका थिए। 27औं मिनटमा शताक्षी धामका रेजिन सुब्बाले खेल बराबरीमा पुर्याएका थिए। पहिलो हाफको 42औं मिनटमा खेलका म्यान अफ the match घोषित विशाल राईले मनाङको लागि गोल थपे। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे।
जुम्लाका दुर्गाबहादुर बुढाले तेस्रो नेपालगञ्ज म्याराथनको उपाधि जितेका छन्। नेपाल आर्मीका खड्गबहादुर खड्कालाई 22 सेकेन्ड पछि पार्दै दुर्गाले उपाधि हात पारेका हुन्। दुर्गाले 2 घण्टा 26 मिनट 58 सेकेन्डमा दौड पूरा गरेका थिए। आर्मीका खड्गबहादुरले 2 घण्टा 27 मिनट 20 सेकेन्डमा दौड सक्दा तेस्रो बनेका सशस्त्रका गणेश सिंह ठकुरीले 2 घण्टा 28 मिनट 35 सेकेन्डको टाइमिङ निकालेका थिए। म्याराथन विजेता दुर्गाले 55,000 खड्काले 25 र गणेशले 15,000 रुपैयाँ प्राप्त गरे। हाफ म्याराथनतर्फ त्रिभुवन आर्मीकी रेसु बस्नेत विजेता बनिन्। रेसुले 1 घण्टा 24 मिनट 45 सेकेन्डमा दौड पूरा गरेकी थिइन्। आर्मीकै चन्द्रा राउत 1 घण्टा 28 मिनट 6 सेकेन्डसहित दोस्रो र सशस्त्रकी कृष्णेश्वरी सिन्तकला 1 घण्टा 30 मिनट 7 सेकेन्डसहित तेस्रो भइन्। हाफ म्याराथन विजेता रेसुले 30,000 रुपैयाँ हात पारिन्। दोस्रो हुने चन्द्राले 15 र तेस्रो स्थान ओगटेकी कृष्णेश्वरीले 10,000 रुपैयाँ प्राप्त गरिन्। बृहत शान्ति सम्झौता भएको दिनको सम्झनामा क्रिएटिभ ह्यान्ड्स ग्रुपले मङ्सिर 5मा नेपालगञ्ज म्याराथन आयोजना गर्दै आएको छ।
आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको दोस्रो खेल पनि वर्षाले अवरुद्ध भएपछि नेपाल र हङकङले अङ्क बाँडेका छन्। नेपाली समय अनुसार बिहान 8:45 बजे नेपाल र हङकङबीच प्रतिस्पर्धा हुने तालिका थिए। बैंकक स्थित तेर्थ थाई क्रिकेट मैदानमा वर्षा जारी रहेपछि दुवै टोलीलाई अङ्क प्रदान गरिएको हो। यसअघि हिजोको पहिलो खेल पनि वर्षाले अवरुद्ध भएपछि नेपाल र आयोजक थाइल्यान्डले अङ्क बाँडेका थिए। हङकङले भने हिजो भएको खेलको पहिलो खेलमा मलेसियालाई पराजित गरेको थियो।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।